दर्शकवृन्द नमस्कार, खास संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। आजको खास संवादमा दर्शकवृन्द, हिजोदेखि सरकारको संसदको बर्खे अधिवेशन सुरु भएको छ र बर्खे अधिवेशनको सुरुवाती दिनमै सरकारले नीति तथा कार्यक्रम प्रस्तुत गरेको छ र राष्ट्रपतिले दुवै सदनलाई सम्बोधन गरेर सरकारको नीति तथा कार्यक्रम वाचन गर्नुभएको छ। यही बीचमा राष्ट्रपति महामहिमले नीति तथा कार्यक्रम प्रस्तुत गरिरहँदा सम्मानित सदनभित्र प्रधानमन्त्री बालेन्द्र शाह जुरुक्क उठेर हिँड्नुभयो भन्ने विषयले अहिले राजनीतिक वृत्त तातेको छ, बहस र छलफलको विषय बनिरहेको छ। आखिर किन हिँड्नुभयो बालेन शाह? महामहिम राष्ट्रपति, राष्ट्रको अभिभावक र संविधानको संरक्षक समेत रहनुभएका महामहिमले आफ्नो नीति तथा कार्यक्रम प्रस्तुत गरिरहँदा बालेन शाह उठेर हिँड्नुको कारण के हो भनेर प्रश्न चलिरहेको बेला यो बेला कतिपय बालेन शाहका समर्थकहरूले भनिरहेका छन् उहाँले राष्ट्रपति रामचन्द्र पौडेललाई मन पराउनुहुन्न, किनकि उहाँ पुरानो राजनीतिक कित्ताबाट आएको, नेपाली कङ्ग्रेसबाट राष्ट्रपति बनेको हो, सरकार त नयाँहरूको सरकार हो। त्यो कारणले गर्दा उहाँले सुन्न चाहनु भएन, बाहिर निस्किनु भयो भनेर भनिरहँदा अब प्रधानमन्त्रीका सल्लाहकारले, विशेष सल्लाहकारले असीम शाहले भन्नुभएको छ, होइन प्रधानमन्त्रीलाई त सन्चो नभएर बाहिर निस्किनु भएको हो भन्ने खालको अभिव्यक्ति पनि दिनुभयो। सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्नुभयो भने त्यो स्ट्याटस केही बेरमा डिलिट पनि भयो। यो भित्रको अन्तर्कथा के हो? आखिर राष्ट्रपति मन नपराएर प्रधानमन्त्री बाहिरिनु भएको हो अथवा पेटमा गडबडी भएर हो, सन्चो नभएर हो अथवा के हो भन्ने विषयमै चर्काचर्की र गर्मागर्मी बहसहरू अहिले भइरहेका छन्। अब यो सँगै दर्शकवृन्द, आज प्रचण्डले पनि संसदमा आफ्नो अभिव्यक्ति राख्नु भएको छ। पूर्व प्रधानमन्त्रीको हैसियतले अभिव्यक्ति राख्दा उहाँले बालेन सरकारको सपोर्ट गर्नुभएको छ। सधैँ जसो आक्रामक रूपमा प्रस्तुत हुने प्रचण्ड अहिले रक्षात्मक रूपमा किन प्रस्तुत भइरहेका छन्? बालेनको तारिफमा र नयाँ आएको राष्ट्रिय स्वतन्त्र पार्टीको तारिफमा किन शब्द जालहरू प्रचण्डले बुनिरहेका छन् भन्ने प्रश्न पनि हामीसँग छ। र सरकारसँग उठेका सवालहरूमा डटेर जसरी रवि लामिछानेले अभिव्यक्तिहरू दिनुभएको छ विभिन्न फोरमहरूमा, विभिन्न कार्यक्रमहरूमा, चाहे त्यो रासपाको प्रशिक्षण कार्यक्रममा किन नहोस्, हरेक कार्यक्रमहरूमा बालेन शाहका विषयमा उठेका प्रश्नहरू, सरकारका विषयमा उठेका प्रश्नहरू अहिले रवि लामिछानेले डटेर उत्तरहरू दिइरहेको अवस्था छ। अब यसले गर्दा विरोधीहरू भनिरहेका छन्, देशको प्रधानमन्त्री बालेन्द्र शाहको पार्टी जुन राष्ट्रिय स्वतन्त्र पार्टी हो, त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको प्रवक्ता चाहिँ, बालेन शाहको प्रवक्ता चाहिँ रवि लामिछाने हो कि सभापति हो रवि लामिछाने? बालेनका हरेक गल्तीको चाहिँ रविले उत्तर दिनुपर्ने भन्ने खालका प्रश्नहरू अहिले राजनीतिक वृत्तमा विरोधीहरूले गरिरहेका छन्। अब यही बिचमा आज रमेश प्रसाईले भन्नुभएको छ, जेनजी आन्दोलनमा नरसंहार मचाउने केपी ओली र रमेश लेखकलाई पक्राउ गर्न सरकारले किन कदम अगाडि चालेन भन्ने विषय पनि आजको विषय सदनमा उठेको विषय बनिरहेको छ। र अर्कोतर्फ विपक्षी सांसदले बालेन शाहलाई हिटलर भनेर इङ्गित गर्दा र जसरी यहुदीलाई जर्मनीमा मारियो, कत्लेआम गरेर मारियो, ग्यास च्याम्बर बनाएर मारियो, कन्सन्ट्रेसन क्याम्पमा राखेर मारियो, त्यस्तै गरी सुकुम्बासीमाथि यो सरकारले ट्रिट गरिरहेको छ भनेर भन्दा शिक्षा मन्त्री सस्मित पोखरेलले त्यसको विरोध जनाउनु भएको छ। यस्ता गर्मागर्मी ताजा विषयहरू हामीसँग छन्। आज यिनै विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। निकै महत्त्वपूर्ण कुराकानीहरू आज हामीसँग हुनेछन्। हाम्रो बिचमा हुनुहुन्छ अधिवक्ता कञ्चन कृष्ण नेउपाने सर, यहाँलाई स्वागत गरेँ, नमस्कार।
हजुर धन्यवाद, नमस्कार।
अब विषयवस्तुको प्रारम्भ गरौँ। हिजोको सदनमा नीति तथा कार्यक्रम प्रस्तुत भयो। बालेन्द्र शाह नेतृत्वको सरकारले लगेको नीति तथा कार्यक्रम जनताले अहिले मन पराइरहेका छन्। जनताले निकै रोचक कार्यक्रमहरू आए भनेर सराहना गरिरहेको बेला एउटा विषयमा भने अहिले विरोधाभासपूर्ण अभिव्यक्तिहरू आइरहेको छ। बालेन शाह राष्ट्रपतिले सदनमा नीति तथा कार्यक्रम पढिरहेको बेलामा फ्याट्टै उठेर किन हिँडेको? राष्ट्रपतिको अपमान गर्ने, राष्ट्रको अभिभावकको अपमान गर्ने, संविधानको संरक्षकको अपमान गर्ने, महामहिमको अपमान गर्ने भन्ने खालका अभिव्यक्तिहरू आइरहेका छन्। यो विषयलाई अब संवैधानिक त के हो? तपाईँ त संविधानको पनि ज्ञाता, कानुनको पनि ज्ञाता र संसदीय अभ्यासलाई लामो समयदेखि नजिकबाट निहालेर आएको व्यक्ति पनि, के हो यसको वास्तविकता भन्नुहोस् त? यो ठिक हो या गलत हो?
हेर्नुहोस्, सर्वप्रथम अहिले सरकारले जसरी नीति तथा कार्यक्रम ल्यायो, यो सरकारको नीति तथा कार्यक्रम होइन, त्यसलाई चाहिँ अब जनताले पनि पोजिटिभ लिएका छन्, हामीले पनि त्यो राम्रो त्यसका बुँदाहरू, हरेक बुँदाहरू केलाएर हेर्दा त्यसका प्रावधानहरू अथवा त्यो नीति तथा कार्यक्रम ठिक छ। तथापि एउटा संसदीय मूल्य मान्यता र अब प्रधानमन्त्री आफै आफ्नै कार्यक्रम भएको भएर यो चाहिँ उहाँले राष्ट्रपति चित्त बुझोस् नबुझोस्, राष्ट्रपति र ऊ भने चाहिँ एउटा इन्स्टिट्युसन हो, एउटा संस्थागत हिसाबमा चाहिँ त्यो मर्यादा कायम राख्नुपर्छ र त्यो बिचमा उठेर हिँड्न सुहाउँदैन। किन सुहाउँदैन भने एउटा त्यहाँ बालेन शाहको प्रविधि व्यक्तित्वमाथि प्रश्न उठ्यो एउटा, होइन? अनि त्यसलाई चाहिँ असीम शाहले जस्तो त्यो चाहिँ उयो ढाँट्या कुरा चाहिँ काटे पनि मिल्दैन भने जस्तो बिरामी भन्ने त्यो कुरा देखिन्न, किनभने फुर्तीसाथ आएको प्रधानमन्त्री नीति तथा कार्यक्रममा बस्न सक्नु भने त्यो अधैर्यता हो, होइन?
अधैर्यता हो।
प्रधानमन्त्री जस्तो मान्छे केही धैर्य हुनुपर्छ। अर्को कुरा राष्ट्रपतिसँग कुनै चित्त बुझाइ छैन भने पनि यो त सरकारको नीति कार्यक्रम हो, राष्ट्रपति चाहिँ त्यहाँ आएर नीति कार्यक्रम प्रस्तुत गर्दै हुनुहुन्छ। त्यसकारण प्रधानमन्त्री जस्तो सम्मानित व्यक्ति चाहिँ होइन त्यहाँबाट जानु कि उहाँले त्यहीँ केही कारण खुलाएर जानु पर्थ्यो, केही दुई शब्द, होइन? अब पछि गएर भन्नुले चाहिँ यसमा बालेन शाहको चाहिँ एउटा शैली एउटा आफ्नै तालको छ भने यो चाहिँ मैले के भन्दैछु भने हेर्नुहोस्, यो चाहिँ उहाँ कार्यकारीको प्रमुख हो, होइन?
निश्चय पनि, निश्चय पनि।
हिजो महानगरपालिकाको मेयर जसरी एक ढट्टी एक शैलीमा आफ्नै शैलीमा अगाडि गएर देश सञ्चालन गर्न, यो सिस्टम सबै अभिभावकत्व गर्न, जनताले रुचाउनलाई चाहिँ उहाँले संयमित धैर्य र होइन एउटा म्याचुरिटीपना चाहिँ देखाउनु जरुरी छ।
तर प्रधानमन्त्री अब युथ हुनुहुन्छ, प्रधानमन्त्रीसँग तीव्र जोस छ, जाँगर छ, ऊर्जा छ, होइन? यो कुरामा त निसन्देह सरकार जुन बुलेट ट्रेनको गतिमा अगाडि बढिरहेको छ, अध्यादेशहरू लिएर आयो, 8वटाभन्दा धेरै अध्यादेशहरू लिएर आयो, विभिन्न कार्यक्रमहरू गरिरहेको छ, कता कोही सरकारका काम गर्नेका कमी कमजोरीहरू हुन्छन्, गल्तीहरू हुन्छन्, तर सरकार सुधारको बाटोमा जान अगाडि खोजिरहेको छ।
ठिक छ।
अब काम गर्नेले गल्ती गर्छ भनेर भन्नु मिल्दैन। अब जस्तो युथ हुनुहुन्छ, अझ धैर्यता हुन नसक्छ, त्यसरी लिन मिल्दैन भने
यस्तो छ हेर्नुहोस्, सरकारका प्रधानमन्त्री चाहिँ एउटा पदीय मर्यादा पनि भयो र अर्को कुरा प्रधानमन्त्रीको रूपमा त जनताले देश विदेशबाट हेरिराखेका हुन्छन् नि, त्यो आज बालेन शाह मात्रै होइन।
हो।
त्यसकारण सरकारले कार्यक्रम राम्रो ल्याउला, कार्यक्रम राम्रो ल्याइराखेका छ, हामी पनि त्यो स्वागत गर्छौँ, होइन? तर सरकारका प्रमुख गतिविधि त जनताले हेरिराखेका हुन्छ, त्यसमा जनतालाई अपाच्य हुने खालको अथवा प्रश्न उठ्ने खालको, विपक्षीले पनि प्रश्न उठाउने खालको भयो भने त्यहाँ चाहिँ जवाफ खर्चिनु पर्यो। अघि नै यहाँले पृष्ठभूमिमा भने जस्तो हेर्नुहोस्, पार्टी सभापति पार्टीसँग सल्लाह गरेर एउटा समग्र सरकारको नीति तथा कार्यक्रममा सब एक ढेक्का रूपमा प्रस्तुत हुनु परेन।
हो,
आज पार्टीका सभासदले नै प्रधानमन्त्रीले चाहिँ किन कारवाही नगरे भन्ने प्रश्न उठाउनु पर्नु हो, त्यो भने पनि स्वाभाविक कुरो होइन, किनभने सत्ता पक्षको सांसदले त होइन विपक्षीले उठाउने जस्तो प्रश्न उठाउनु पर्ने होइन कि त्यो त सुझाव दिने, भेटेर गन्थन गर्ने, त्यतातर्फ लाने वातावरण हुनुपर्छ।
रमेश परसाईले प्रश्न गर्नु हो।
त्यो भएन भने के हुन्छ भन्दा एक्लो व्यक्ति राम्रो काम गरेर अथवा बालेन शाहले मात्रै भ्रष्टाचार नगरेर म आफ्नो सोचाइले काम गर्छु भनेर हुँदैन, त्यहाँ अरूलाई पनि समाहित गर्नुपर्छ। सिङ्गो पार्टी पद्धति छ, पार्टी पङ्क्ति छ, होइन? अनि अर्को कुरा चाहिँ एउटा ब्युरोक्रेसी अथवा चाहिँ सरकारको बढी अन्तर्गत चाहिँ राष्ट्रपति त सरकारले नै बनाएको होइन। राष्ट्रपतिसँग चित्त बुझ्दैन भने महाभियोग लगाइदिए भइहाल्यो त, हटाइदिए भयो, होइन? त्यो सक्ने संवैधानिक हिसाबमा त म देख्दिनँ।
छैन, अब दुवै सदनको 2/3 बहुमत चाहियो त्यसलाई त।
त्यो नभएपछि त 2 वर्ष त राष्ट्रपतिलाई एउटा संस्थागत रूपमा अब हिजो अध्यादेश पनि हेर्नुहोस् न, पहिलोचोटि राष्ट्रपतिले संवैधानिक परिषद सम्बन्धी अध्यादेश फर्काउनु भयो, दोस्रोचोटि बाध्यात्मक अवस्थामा प्रमाणीकरण गर्नुभयो।
हो,
त्यस कारण राष्ट्रपतिसँग मिलेर जानुको त अहिले विकल्प म देख्दिनँ।
जस्तो यही विषयमा स्वागत नेपालले के भन्नुभयो भने राष्ट्रपतिलाई एक्सेप्ट नगरेको हो, काङ्ग्रेसबाट बनेको राष्ट्रपतिलाई अहिलेको नयाँ नेतृत्वको बालेन शाह नेतृत्वको सरकारको प्रमुखले एक्सेप्ट नगर्नुभएको, उहाँको कुरा किन सुन्ने बालेन शाहले भन्ने खालको अभिव्यक्ति कानुनका जानकार तपाईँको त मित्र पनि हुनुहुन्छ, अनन्य मित्र स्वागत नेपालले त्यो खालको अभिव्यक्ति दिनुभयो। राजीनामा दिनुपर्छ राष्ट्रपतिले, प्रधानमन्त्रीले नसुनिसके पछाडि त्यो कुर्सीमा बसेर नीति तथा कार्यक्रम पढ्ने अधिकार उहाँले राख्नुहुन्छ भन्ने खालको कुरा पनि टिका टिप्पणी पनि स्वागत नेपालले गर्नुभयो। यो कतिको मेल खान्छ भन्नुहोस् त,
होइन, यस्तो छ, स्वागतजीले भने जस्तो राष्ट्रपतिमाथि पनि नैतिक प्रश्न त खडा भयो, किनभने प्रधानमन्त्रीले सुन्नु भएन अथवा प्रधानमन्त्रीले त्यसलाई नजरअन्दाज गर्नु भने राष्ट्रपतिमाथि नैतिक खडा भयो प्रश्न।
किनभने प्रधानमन्त्रीले सुनिदिनु भएन नि त।
हेर्नु, यो चाहिँ हिजो संवैधानिक परिषद सम्बन्धी अध्यादेश पारित नगर्न पनि त राष्ट्रपतिले खोजेकै थियो, होइन?
हो हो
अब पहिलोचोटि केपी शर्मा ओलीको पालामा फिर्ता पठाएको अध्यादेश होइन, अब रोकेर राख्ने अवस्था यो यावत हुँदा पनि उहाँले पनि फेरि भोलि अब टसल बढ्छ भनेर त्यसलाई पास गर्नुपर्ने अवस्था आयो।
हो हो।
त्यसकारण अब अहिलेको राष्ट्रपति जुन हामी अब संविधानको उसमा चाहिँ हामी शासकीय स्वरूपमा राष्ट्रपति पद्धतिमा छौँ, त्यसकारण यसलाई नमानेर त सरकार प्रमुखहरू अगाडि जान मिल्दैन, मान्नै पर्छ।
मर्यादा क्रममा राष्ट्रपति सबैभन्दा माथि हुनुहुन्छ।
अब त्यो चित्त बुझ्दैन होइन भने पनि त्यसको चाहिँ प्रस्तुत गर्ने त्यो शैली चाहिँ अब त्यो संसदमै त्यो ठिक भएन।
हो।
अरू बेला उहाँलाई चित्त नबुझ्ला, भेटघाट ब्रिफिङ गर्न नजानु त्यो बरु होला होइन। अब संसदमा आएर नीति तथा कार्यक्रम पेस गर्दा अब आफ्नै नीति कार्यक्रममा चाहिँ त्यो धैर्य भएर बस्नुपर्छ भन्ने चाहिँ मेरो चाहिँ भनाइ हो।
अब आज प्रचण्डले पूर्व प्रधानमन्त्रीको हैसियतमा संसदमा सम्बोधन गर्नुभयो, केही समय अगाडि मात्रै सम्बोधन गरेर सक्नुभयो। प्रचण्डको सम्बोधन कस्तो थियो?
हेर्नुहोस्, अब प्रचण्डजी त अहिले के छ भन्दा एउटा रक्षात्मक अवस्थामा हुनुहुन्छ र उहाँको पार्टी
रक्षात्मक अवस्था हुनुहुन्छ।
त्यो त किन नहुनु
सुप्रिम कमान्डर 10 वर्ष जनयुद्धका सुप्रिम कमान्डर अहिले रक्षात्मक स्थितिमा पुग्नुपर्ने अवस्था आयो।
होइन, त्यो सुप्रिम कमान्डर त त्यही बेला हो र उहाँले सुप्रिम काम नगरे भएर अब सुप्रिम होइन, अब चाहिँ एउटा सिटमा बस्ने कमान्डर हो, कुनामा बस्ने, त्यहाँ चाहिँ अब उ गर्ने।
कुनामा थन्किएर बस्नुपर्ने,
आज उहाँले अब जसरी बोल्दा पनि हेर्नुहोस्, एउटा त यो अहिले नीति तथा कार्यक्रम पनि एकदम अब सबै क्षेत्रलाई समेटेर चाहिँ एउटा अब अन्तर्राष्ट्रिय हिसाबमा पनि पर्यटकहरू भित्राउने, अब 2085लाई पर्यटक वर्ष होइन मनाउने, अनि यहाँका धेरै विद्यार्थीहरू अथवा श्रम गर्ने मान्छेलाई चाहिँ इन्टरनेसनल गेटवे मार्फत होइन यहीँ पेमेन्ट हुने, करको दायरामा ल्याउने, रिमोट वर्क मार्फत चाहिँ सबैले यहाँ बसेर काम गर्न सक्ने, विदेशबाट मुद्रा आम्दानी हुने लगायत चाहिँ अब ठुला ठुला परियोजनाहरू चाहिँ अब केरुङ र तपाईँको होइन चिनसँग जोड्ने, उता रक्सौल काठमाडौँ अब जोड्ने रेलवे, ठुला ठुला परियोजना लगायत चाहिँ सरकारले एकद्वार प्रणाली मार्फत ठेकदारहरूलाई अथवा कुनै पनि क्षेत्रको काम गर्नलाई वातावरण, जल होइन प्रदूषणका सबै एउटाबाट गरेर अनुमति दिने, कुनै पनि कम्पनीहरू 30 दिनभित्र त्यसलाई अन्तिम रूप दिइसक्नुपर्ने दर्ताको प्रोसेसबाट सबै काम सम्पन्न यावत कामहरू ल्याएका छन्।
मनाउने। हो हो हो।
यसलाई प्रशंसा गर्नुपर्ने छ, खराब छैन। अब यो
अब कम्पनी रजिस्ट्रारमा कम्पनी दर्ता गरे बापत राजस्व नतिर्नु नपर्ने भयो। विभिन्न कार्यक्रमहरू त सरकारले लोकप्रिय कार्यक्रमहरू ल्याएको छ।
सबै चाहिँ के छ भन्दा प्रविधि मैत्री उ गरिराखेको छ र यसलाई चाहिँ धेरै अनलाइन क्यासलेस अनलाइन प्रविधि अनलाइन सिस्टममा लागेको छ।
हो, क्यासलेस अब कार्यक्रमहरू हो, सरकारी कार्यालयमा अब क्यासलेस भनेपछि भ्रष्टाचार त लगभग न्यून हुने भयो, शून्य हुने भयो।
यस्ता त्यो पनि भयो, काम पनि चुस्त दुरुस्त हुने, यो आम जनताले नि खोज्या हुन्। यस्ता कुराको त अब विरोध गर्न नि मिल्दैन। सरकार फेरि भर्खर चाहिँ होइन एउटा हनीमुन पिरियड गर्दैछ होइन।
हो हो
अब सरकारलाई अहिले विरोध गरिहाल्ने होइन, सरकारको रफ्तार र गतिविधि कसरी जान्छ भन्ने कुरा चाहिँ उसको चाहिँ मर्निङ सोच the day भने जस्तो देखाइसकेको छ।
हो
तथापि यो सरकार कसरी अगाडि बढ्छ भन्ने चाहिँ फेरि प्रधानमन्त्रीको व्यक्तित्व, प्रधानमन्त्रीको क्रियाकलापमा भर पर्छ। त्यस कारण प्रधानमन्त्रीको क्रियाकलाप त सूक्ष्म यहाँ अन्वेषण भइहाल्छ होइन। त्यस कारण अब प्रचण्डजीले त्यही भएर संयमित बोल्नु भएको छ। विपक्षीहरूले होइन कुनै सरकारका नीति कार्यक्रममाथि प्रश्न उठाउनुभन्दा नि त बालेन छोडेर हिँड्या विरुद्धमा आवाज उठाउन पाए, त्यो मौका चाहिँ अहिलेको प्रधानमन्त्रीले जसरी दिनुभयो त्यस्ता गतिविधि चाहिँ प्रधानमन्त्रीबाट हुनुहुन्न भन्ने चाहिँ हाम्रो भनाइ हो।
हो हो। डायलग हुनुपर्ने थियो नीति तथा कार्यक्रममा, सरकारले ल्याएका नीति तथा कार्यक्रमभित्र रहेर, त्यो कोड अफ कन्डक्टभित्र रहेर, त्यो चाहिँ स्क्रिप्टभित्र रहेर, सिलेबसभित्र रहेर भनौँ न। तर बहस भयो, प्रधानमन्त्री कति बेला हिँड्नुभयो, कति बेला जानुभयो, कति बेला आउनुभयो, प्रधानमन्त्रीलाई पिसाब लाग्यो कि अथवा प्रधानमन्त्रीलाई के खान मन लाग्यो कि, त्यो विषयमा अहिले बहसको एउटा आधार बनाइरहेका छन् काङ्ग्रेस, एमाले, माओवादी लगायत।
त्यो के भने सरकारको काम र गतिविधिबाट पुराना दलहरू पनि हेरिराखेका छन्। सरकारले द्रुत गतिमा काम गरेको छ, उसले हुँदैछ, आत्तिएका छन् र उनीहरूले के गरेका छन् भने अब बालेन शाहको व्यक्तित्व र प्रविधिमाथि प्रश्न उठाउनु खोजेका छन्।
लोकप्रिय कामहरू सरकारले जसरी गरिरहेको छ आत्तिएका छन् काङ्ग्रेस एमाले। हो
त्यो अवसर चाहिँ बालेन शाहले दिनुहुन्न भन्ने हामीले भनिराखेका। हेर्नुहोस्, हामी त के भने जेनजी आन्दोलनपछि जुन परिस्थिति बन्यो होइन, यसले चाहिँ व्यापक परिवर्तन ल्याउनुपर्छ र देशलाई एउटा निष्कर्ष निकास दिनुपर्छ भन्ने पक्षधर हौँ।
हो हो
र यसले निकास दिएन भने त जनतामा फ्रस्ट्रेसन बढ्छ। त्यो अवस्थातर्फ सरकार जानुहुन्न, अहिलेका प्रधानमन्त्री जानुहुन्न, सरकारमा रहेका मन्त्रीहरू जानुहुन्न होइन। उनीहरूमाथि अरूले प्रश्न उठाउने, उनीहरूमाथि प्रश्न उठाउने ठाउँ राख्नुहुन्न नि त, त्यो कुरा बुझ्नुपर्छ। अनि ठुला राजनीतिक दलले अथवा हर्क साम्पाङहरूले विरोधको लागि मात्रै विरोध गर्ने
हो, प्रवृत्ति देखिएको छ।
त्यो प्रविधि तरिका हो, त्यहाँ ल्याएर छोड्यो भने त जनता उनीहरूप्रति हुँदैनन्, यही सरकार पक्षमा हुन्छन् होइन। र अब अहिले हामीले हेर्नु, सुकुम्बासी बस्ती हटाउँदा पनि सरकारले व्यवस्थित तिनीहरूलाई चाहिँ वासस्थानको व्यवस्था गरेर हटाउनु पर्थ्यो होइन, पार्टीमा सल्लाह गर्नु पर्थ्यो। अब के भने पार्टी सभापतिले चाहिँ रक्षा गर्नुपर्ने अवस्थामा पुग्नु भएको छ।
हो
प्रधानमन्त्री आफ्नै शैलीले आफ्नै ढङ्गले गर्नु पर्छ, अगाडि बढ्नु भएको छ। सभापतिले बाहिर आएर के भन्नु परेको छ भने हामी एक छौँ। अब एक छैनौँ भने त जनताले मारिहाल्छन्, किनभने होइन जनता यही पार्टीभित्रका झगडाबाट वाक्क दिक्क भएर
हो, वाक्क दिक्क भएर प्रचण्ड र ओली झगडा गरेका छन्, कहिले शेरबहादुर र प्रचण्ड झगडा गरेका छन्, यसबाट त वाक्क दिक्क भएर दिएका हुन् नि नयाँलाई।
हो अनि एक छौँ भनेर भन्नु परेको छ, भित्र चाहिँ बालेन शाह आफ्नै शैलीमा चल्यो भने त यसले एक दिन त विस्फोटक रूप ल्याउन सक्छ।
हो
त्यो भने चाहिँ नेपाली जनताको चाहिँ एउटा जुन अभिमत माथि पनि कुठारापात हो होइन। अर्को बालेन शाह जसरी 81, त्यो त यो त अहिले राज्य सत्ता त विरासतमा पाए जस्तो भएको छ, न पार्टी बनाउनु ठुलो योगदान छ, न ठुलो राजनीति विरासत बोकेका मान्छे हो।
हो
काठमाडौँ महानगरपालिकाको मेयरलाई जनताले यति यो त चाहिँ स्वस्थानीको नवराज राजालाई चाहिँ होइन हात्तीले ल्याएर फुलमाला ल्याएर भए जसरी जनताले ल्याएर प्रधानमन्त्रीको कुर्सीमा बसाइदिएका छन्।
हो, प्रधानमन्त्री बनाइदिए। हो
अनि त्यस्तो व्यक्तिका चरित्र गतिविधि माथि जनताले सूक्ष्म अन्वेषण गरिराखेका हुँदैनन्।
हो,
अनि दलहरूले के विरोध गर्न पाए त्यही प्रविधिमाथि प्रश्न उठाए। अब
प्रधानमन्त्री स्पोर्ट्स सुज लाएर आउने, प्रधानमन्त्री चाहिँ प्यान्ट लाएर आउने, दौरा सुरुवाल लाएर आउनु पर्दैन, नेपाली पोसाक लाउनु पर्दैन, टोपी लाउनु पर्दैन, भात गाउँले टोपी,
होइन ड्रेस कोडको कुरा पनि छ एउटा कुरो, आउँछन् होइन।
यस्ता खाले प्रश्नहरू पनि अहिले छन् क्या प्रधानमन्त्रीमाथि यति धेरै प्रश्नहरू छन्।
हेर्नुहोस् न, प्रधानमन्त्री भनेको त यस्तो हो कि फेरि बालेन शाहलाई आइडियल रूपमा मानेका छन् जेनजीहरूले।
हो
बालेन शाहको कारणै धेरै मत आएको छ, सरकार बनिएको छ, एउटा कुरो नि।
हो,
बालेन शाहले अस्ति कालो लुगा लाएर हिँड्नुहुन्थ्यो प्रधानमन्त्रीले, जब त्यो लुगा चेन्ज गरेर उहाँले चाहिँ एउटा लेनिनको एउटा ट्राउजर र सर्ट लाउनु भयो नि, अब त्यो कुराको कत्रो चर्चा अब कति बिग्यो भनेपछि प्रधानमन्त्री भनेको त त्यस्तो व्यक्ति हो नि त, देशको एउटा आइडियल पर्सन हुनपर्ने व्यक्ति।
सेतो टी सर्ट लाउनु भयो। हो हो
अनि त्यहाँबाट एउटा नैतिक अथवा नर्म्सहरू होइन, यो संसदको मूल्य मान्यता होइन, र प्रधानमन्त्रीको आचरण हो, उहाँले ब्रेक थ्रु गर्नुहुन्छ। भ्रष्टाचारमा गर्नेमा ब्रेक थ्रु गर्नु पर्यो, सुशासनको मामिलामा ब्रेक थ्रु गर्नु पर्यो, पुराना पद्धतिहरू अथवा चाहिँ होइन विभिन्न पद्धतिलाई तोड्नलाई उहाँले ब्रेक थ्रु गर्नुभयो। ल सुकुम्बासीलाई पनि उहाँले चाहिँ अब त्यो जुन सरकारी प्रति जग्गाहरू चाहिँ खाली गराउनु भयो।
हो
तर त्यो मात्रै निकास होइन नि त, यसको उचित व्यवस्थापन सफल हुने भने चाहिँ के हो भन्दा उहाँ तोड्नमा अथवा उहाँले चाहिँ सबै परम्परा भत्काउनमा उहाँ सफल हुनुभयो, तर त्यसलाई सेफ ल्यान्डिङ सफल अवतरण गरेपछि नै बालेन शाह चाहिँ भोलि अर्को 10 वर्ष 15 वर्ष प्रधानमन्त्री बन्ने होइन, अनि रासोपा स्थापित पार्टी हुने अवस्था बन्छ।
हो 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 हो,
त्यो भएन भने त भोलि जनताले फेरि यसलाई नै गाली गर्न थाले, यसको विकल्प खोज्न थाले भने त शैली त फेरि पुरानै आउँछ।
खोज्न थाले। हो,
त्यो भने चाहिँ देशले, जनताले, रासोपाले, त्यसका नेताहरूले, तपाईँ हामी जस्ता सबै वर्गले नचाहेको कुरा हो। त्यसकारण अब संयमित भएर अब मलाई चाहिँ के लाग्छ भने अब प्रधानमन्त्रीको भोलि जुन संसदमा सम्बोधन छ त्यसको अभिव्यक्तिमाथि पनि प्रश्न उठ्यो होइन, त्यसमा उहाँ कसरी प्रस्तुत हुनुहुन्छ त्यसले पनि उहाँको अब शैली अथवा उहाँ कसरी जानुहुन्छ भन्ने धेरै कुरा निर्भर गर्छ।
भोलि संसदलाई सम्बोधन गर्ने। हो, अब प्रधानमन्त्रीको अहिले आलोचना सामाजिक सञ्जालमा विशेष गरी माओवादी समर्थितहरूले प्रधानमन्त्रीको व्यक्तिगत विषयलाई जोडेर प्रधानमन्त्री जुरुक्क उठेर हिँडेको चाहिँ विभिन्न कुराहरू सेवन गर्न हो, अहिले ठ्याक्कै नबनिहालौँ, यस्तो खालको क्षुद्र आलोचना सुरु भएको छ प्रधानमन्त्रीको।
ठिक छ
अब के भन्ने यसलाई भन्नुहोस् त।
होइन, हेर्नुहोस्, अब कुनै स्वास्थ्य समस्या हो अथवा उहाँको व्यक्तिगत केही हो भने पनि के छ भन्दा त्यसको चाहिँ एउटा जिम्मेवारी रूपमा उहाँ चाहिँ प्रस्तुत हुनुपर्छ, किनभने यो संसद हो होइन, उहाँको नीति तथा कार्यक्रम सरकारको हो र राष्ट्रपति चित्त बुझे नै नबुझे नि देशको अभिभावकीय भूमिका आउनु त राष्ट्रपतिलाई किन नीति कार्यक्रम पढ्न बोलाएको त, त्यहाँ कसैले पढे भए भइहाल्थ्यो होइन।
हो हो
हामी राष्ट्रपति ठिक बेठिक भन्ने होइन, त्यो पद्धति त्यो प्रणालीलाई त मानेका छौँ नि।
हो
अनि अनि त्यो माने चिजलाई नजरअन्दाज गरेर भोलि प्रधानमन्त्रीलाई मान्दैन कसैले भने के हुन्छ त? बालेन शाहसँग सामान्य नै प्रधानमन्त्री नभने चाहिँ प्रस्तुत भयो भने मान्छे के हुन्छ भनेपछि एउटा रुल्स एन्ड रेगुलेसन
हो, पदलाई मान्ने हो, त्यसको ओहदालाई मान्ने हो, होइन? संविधानले जुन कुरा चाहिँ रुल गरेको छ त्यसलाई मान्ने हो।
त्यो अनुसार जानुपर्छ। र त्यसमा के भने विरोधीले प्रश्न उठाउने ठाउँ चाहिँ प्रधानमन्त्री बालेन शाह आफैले बनाउनु हुन्न भन्ने चाहिँ मेरो भनाइ हो। उहाँलाई सुझाव पनि के हो भने हेर्नुहोस्, यो देशको अभिभावक भने चाहिँ तपाईँलाई सबैले मान्ने, आचरणमा मान्ने। हिजो हेर्नुहोस् 2/3 नजिक तपाईँहरूलाई बहुमत किन दिएका छन् भन्दा केपी ओली र शेरबहादुर देउवाको व्यक्तिगत कारण, उहाँहरूका व्यक्तिगत उसको कारण चाहिँ पार्टीलाई क्षति पुगेको छ, व्यक्तिगत कारण चाहिँ सरकार परिवर्तन भएको छ भने अनि तपाईँको व्यक्तिगत कारण चाहिँ फरक पर्दैन, राजसभालाई पनि पर्छ, सरकारलाई पनि पर्छ।
हो हो हो।
त्यस कारण
खैर, अब एउटा विषय, जसरी बालेन शाहका विषयमा प्रश्नहरू उठ्छन्, सरकारका विषयमा, बालेन शाहको विषयमा प्रश्न उठ्नु भनेको त सरकारको विषयमा प्रश्न उठ्नु होइन, किनकि देशको प्रधानमन्त्री बालेन्द्र शाह हुनुहुन्छ।
सरकार
प्रश्न उठिसके पछाडि सरकारका कमी कमजोरीहरू औँल्याउन थालिसके पछाडि कुनै न कुनै बहानामा कुनै न कुनै कार्यक्रमको अर्गनाइज गरेर त्यसको प्रत्युत्तर चाहिँ सभापति रवि लामिछानेले दिने गर्नुभएको छ, रक्षा गर्ने गर्नुभएको छ, सरकारको प्रोटेक्ट गर्ने गर्नुभएको छ। अब यसरी हेर्दा प्रधानमन्त्रीले केही बोल्नै नपर्ने, सबै कुरा गल्ती कमजोरीको चाहिँ त्यसको जवाफ चाहिँ सरकारले दिनुपर्ने जवाफ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेले दिनुपर्ने। मान्छेहरूले के प्रश्न गर्न थालेका छन् भने रवि लामिछाने चाहिँ प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारको प्रवक्ता हो कि बालेन शाहको पार्टीको सभापति हो भनेर प्रश्न गर्न थालेका छन्। तपाईँ त रवि लामिछानेसँग निकट रहेर लामो समय काम पनि गरेको, अहिले पनि सुमधुर सम्बन्ध भएको, बेला बेला भेटघाट पनि हुने गरेको, के होला भन्नुहोस् त वास्तविकता?
हेर्नुहोस्, अब वास्तवमा के भने रविजी चाहिँ दोहोरो अचानोमा पर्नु भएको छ। एउटा के भने उहाँले बालेन शाहलाई जसरी प्रधानमन्त्रीको रूपमा प्रस्ताव गरेर जानुभयो, पुराना दलहरूको संस्कृति आचरणलाई अपनाउनु भएन, त्यसकारण बालेन शाहको प्रतिरक्षा गर्नुपर्ने अवस्थामा पार्टीको सभापति पुग्नुभयो।
हो हो, पुग्नुभयो, यथार्थता त्यो हो।
हो। अब पार्टीले प्रधानमन्त्री बनाएको व्यक्ति हेर्नुहोस् पार्टीको नियन्त्रणमा पनि रहनुपर्छ, पार्टीसँग सरसल्लाह पनि गर्नुपर्छ, विशेष गरी सभापतिसँग।
हो हो,
त्यो अवस्था भएन भने भोलि पार्टीले फिर्ता बोलाउला, पार्टीले कारबाही गर्ला, संसदीय दलको नेताबाट हटाउला, हरेक कुरा त भोलि पार्टी पद्धतिमा त त्यो बालेन शाहलाई पनि खतरा छ। तर बालेन शाह चाहिँ एकलौटी रूपमा काठमाडौँ महानगरपालिकाको मेयर चलाए यसरी अगाडि बढ्न खोज्नुभयो भने यसले हेर्नुहोस् अहिले त छोपछाप होला, दुई पक्ष बिचको कुनै मनमुटाव उहाँहरूले बाहिर छ भन्न पनि मिल्दैन, किनभने यही प्रविधिको विरोधमा राजसभालाई भोट दिएका छन् होइन, त्यो प्रविधि जनताले रुचाएका छैनन्।
निश्चय पनि, निश्चय पनि, हो हो, निश्चय पनि, हो
अर्को कुरो अब प्रधानमन्त्री भइसकेका व्यक्ति संवैधानिक हिसाबमा उहाँलाई हेर्नुहोस् 2 वर्षभित्र अविश्वासको प्रस्ताव पनि ल्याउन पाइँदैन, फेरि आफ्नै पार्टी फुटाउन पनि मिल्दैन।
हो, मिल्दैन, हो।
त्यसकारण त्यो पार्टी सभापतिले त्यसको प्रतिरक्षा गर्नु त पर्ने बाध्यता छ, संवैधानिक रूपमा नि छ होइन, र अब एउटा नैतिक रूपमा नि छ, किनभने
गल्ती कमजोरी रवि बालेन शाहले गरिरहने,
त्यो सधैँ त्यस्तो भयो भने त चल्दैन
अब रवि लामिछानेले चाहिँ कुखुराको पथीले चल्ला ढाके जस्तो ढाकिरहन पर्ने, के यस्तो बाध्यात्मक स्थिति होला भन्नुहोस् त?
पर्ने होइन। त्यो दुईवटा भने एउटा प्रधानमन्त्रीको
एउटा गल्ती गरिरहने, एउटा ढाक्दै हिँड्नु पर्ने।
रूपमा आफैले बालेन शाहलाई प्रस्ताव गरेका छ, अनि त्यहाँ चाहिँ एउटा न्यूनतम राजनीतिक चरित्र संस्कार पुराना दलको भएन भनेर राजसभा आएको छ।
हो हो
अब त्यही प्रविधि त्यहाँ दोहोरिन पनि हुँदैन। अर्को कुरो बालेन शैलीको काम गर्ने तरिका र एउटा भ्रष्टाचार अथवा कुनै गतिविधि गलत नगरेमा चाहिँ बालेन शाह फेरि क्लियर हो है अहिलेका प्रधानमन्त्री।
हो हो,
तर मान्छेले के हुन्छ भन्दा एउटाले भ्रष्टाचार गरेन तर अरू गतिविधि पनि त सूक्ष्म हेरिराखेका हुन्छ नि। तपाईँ मान्छे भला आदमी छ, इमान्दार छ, तर अरू गतिविधि चाहिँ उसले ठिक गर्दैन भने त त्यसको पनि आलोचना सुरु हुन्छ।
निश्चय पनि, हो, हुन्छ,
अथवा मान्छे फटा छ, फटिचर छ, तर उसका अरू सामाजिक गतिविधि ठिक छन् भने पनि त प्रशंसा हुन्छ नि होइन।
हो,
त्यस कारण अहिलेको प्रधानमन्त्री आफू एकलौटी शैलीमा आफ्नो तरिकाले मात्रै गएर हुँदैन, सबैसँग सल्लाह गरेर न्यूनतम राजनीतिक संस्कार, राजनीतिक परिपक्वता देखाएर अगाडि बढ्नुपर्छ। किनभने आज देशी शक्तिहरूले मात्र होइन, विदेशी शक्तिहरूले पनि प्रधानमन्त्री बालेन शाहको गतिविधिलाई वाच गरिराखेका हुन्छन्, निहाली गरिराखेका हुन्छन्, निहालिराखेका हुन्छन्।
गतिविधिलाई वाच गरिरहन्छ, हो
त्यसकारण अन्तर्राष्ट्रिय दौत्य सम्बन्ध, परराष्ट्रको हिसाबले होइन, र देशकै हिसाबले पनि विपक्षीहरूलाई हेर्नु, संविधान संशोधनको कुरा छ, विपक्षीहरूलाई सहमत गराएर लिने हिँड्नुपर्ने छ होइन, ब्युरोक्रेसीलाई चित्त बुझाउनु पर्ने छ, सबै जनताको आशा र माग सम्बोधन गर्नुपर्ने छ।
हो, निश्चय पनि, निश्चय पनि
त्यस कारण प्रधानमन्त्री एक्लै एकलौटी ढङ्गमा अगाडि गएर त हुँदैन होइन।
हुँदैन।
त्यस कारण त्यो प्रधानमन्त्रीका अभिव्यक्ति, प्रधानमन्त्रीको गतिविधि चाहिँ एउटा संयमित होइन र सबैले स्वीकार गर्न सक्ने खालको हुनुपर्छ र प्रधानमन्त्रीले त्यो रूपमा आफूलाई प्रस्तुत गर्नुपर्छ भन्ने मेरो बालेन शाह प्रधानमन्त्रीलाई पनि सल्लाह र सुझाव
अब प्रधानमन्त्रीज्यूले प्रधानमन्त्रीको कार्यकाल सफलतापूर्वक सम्पन्न गर्न सक्नु भएन भने त्यो खालको बहस पनि सुरु हुन थालेको छ।
हो।
रवि लामिछानेलाई प्रधानमन्त्री बनाउन मिल्ने आधार छ?
अब हेर्नु,
किनभने बालेनले देश चलाउन सक्दैनन् भनेर धेरैले टिका टिप्पणी गर्न थाले। यो सुन्दा नमिठो लाग्ला, तर आज राजनीतिका धेरै प्रबुद्ध जानकारहरूले यो भन्न थालेका छन्।
त्यो चाहिँ यस्तो छ हेर्नुहोस्, अब बालेनको शैली र बालेनको काम गर्ने स्पिड छ नि, रोकियो भने पनि त्यहाँ असन्तुष्टिहरू आउन थाल्छ एउटा होइन।
आउन थाल्छ। हो हो,
अर्को बालेन शाहका गतिविधि अलिकति परिपक्वता, राजनीतिक संस्कारयुक्त होइन, अलिकति संयमित भएन भने पनि त्यहाँ प्रश्न उठ्न थाल्छ।
निश्चय पनि।
अर्को पार्टी पद्धतिमा चाहिँ के हुन्छ भन्दा यो पार्टी सिस्टम हो होइन, पार्लियामेन्ट्री सिस्टम हो।
हो
त्यस कारण यहाँ प्रधानमन्त्री त होस् नहोस्, बालेनको लोकप्रियता होस् नहोस्, हेर्नुहोस् रासोपाको तर्फबाट उहाँ चाहिँ संसदीय दलको नेता हुनुहुन्छ, रासोपाको सांसद हो होइन, अनि पार्टीको हिसाबमा उहाँ चाहिँ मत माग्न जानुभएको छ।
हो, प्रधानमन्त्री बन्नुभएको हो हो हो
त्यस कारण उहाँले पार्टीका सभापति, पार्टी पद्धतिसँग छलफल र सल्लाहबाट कुनै पनि
हो, विचार विमर्श नगरिकन।
निर्णय गर्नुपर्छ। जस्तो अब सुकुम्बासी बस्तीको हिसाबमा नि पार्टी पद्धतिको कुरा के आयो, पहिला यिनीहरूलाई उचित व्यवस्थापन गरौँ अनि सुकुम्बासी बस्ती खाली गरौँ भन्ने रहेछ भन्ने कुरा त अहिले पार्टीहरूले त, पार्टीका व्यक्तिहरूले त सुकुम्बासी बस्ती होइन खाली गराउनु भन्दा अगाडि नै उचित व्यवस्थापन गर्नुपर्थ्यो भने हामीले पनि भन्यौँ र नभए पनि अब रोकेर नै उचित व्यवस्थापन गर्नुपर्छ भन्न पर्ने स्थितिमा उहाँ आफै चाहिँ अब निर्देशन दिएर बस्ती हटाउन थाल्नुभयो, त्यसले पनि उहाँको आलोचना केही सुरु भएको थियो।
हो, निश्चय पनि, निश्चय पनि। हो हो
अब यसलाई चाहिँ फेरि त्यो हटाएको बस्तीमा उहाँले चाहिँ पुनर्निर्माणको काम सुरु गर्नु भएन भने नि आलोचना हुन्छ, किनभने त्यो गरिब निमुखाको बस्ती घर ड्याङ ड्याङ भत्काइदिएर त्यसलाई बिचल्ली छोड्ने, उनीहरूलाई पनि बिचल्ली छोड्ने, ठाउँ पनि बिचल्ली छोड्ने काम उहाँले गर्नुहुन्न।
हो हो,
अर्को चाहिँ प्रधानमन्त्रीको रूपमा प्रधानमन्त्री एकल सफल हुँदैन, यो दलीय सिस्टम हो होइन। यहाँ चाहिँ प्रधानमन्त्री, मन्त्रीहरू, त्यसका सभासदको समेत चाहिँ अहम रोल हुन्छ। त्यस कारण सामूहिक नेतृत्व, सामूहिक छलफलबाट जानुपर्छ र पार्टी सभापतिसँग नै सरसल्लाह नगरी काम गर्नुले चाहिँ अहिले तपाईँले भन्नुभयो भोलि बालेन सरकार असफल हुने बाटोमा पनि जान सक्छ, भोलि 1.5-2 वर्षपछि होइन स्थिति अलिकति असहज हुन पनि सक्छ, परिवेश फरक हुने, राजनीति हो यो, राजनीति त निर्मम हुन्छ।
हो, परिवेश फरक हुन सक्छ। हो,
अनि अब बालेन शाह फेरि त्यो पार्टीको निर्देशन अथवा पार्टीको सल्लाह विपरीत, सब जनताको भावना विपरीत जान थाल्नु भने त फेरि तानाशाही हुन थाल्नु भने प्रश्न उठ्छ होइन।
निश्चय पनि।
त्यो प्रश्न उठ्नु भने चाहिँ फेरि के भने एउटा गम्भीर मोड आउन सक्छ भन्ने चाहिँ हुन सक्छ भन्ने देखिन्छ र त्योतर्फ हामीले अहिलेदेखि उहाँलाई सजग र खबरदारी गर्ने हो होइन।
मुलुकको लागि दुर्भाग्य हुन सक्छ।
अब बाँकी चाहिँ जो आगे उहाँको मर्जी, उहाँको गतिविधि कसरी जाने हो, उहाँलाई त जनताले, तपाईँ हामी सबैले प्रधानमन्त्रीको रूपमा स्वीकारेका छौँ।
हो
तर त्यो चाहिँ अभिभावकको त्यो भूमिका अथवा चाहिँ मनदेखि मान्ने प्रधानमन्त्रीको काम गर्ने र भूमिकामा चाहिँ उहाँ सफल हुने चाहिँ त्यो उहाँको निर्णय, उहाँका गतिविधिमा भर पर्छ। त्यस कारण मैले चाहिँ के भनेको छु भने अब भोलि संसदमा कसरी प्रस्तुत हुनुहुन्छ त्यही विषयको ठुलो बहस हुन्छ त।
हो
उहाँ संयमित सौहार्दपूर्ण प्रस्तुत हुनु भने फेरि हिजोको कुरा बिर्सेलान् मान्छेले, राष्ट्रपतिलाई छोडेर हिँडे, फेरि त्यहाँ पनि त्यस्तै शैली आयो अथवा प्रधानमन्त्रीले बारम्बार म जवाब दिन्न, म संसदमा चाहिँ अपनत्व लिन्न, फेस गर्दिनँ, अपनत्व लिन्न भनेर त पाउनुहुन्न, त्यो छुट उहाँलाई छैन।
हो, संसद फेस गर्दिन। हो
त्यो गर्न थाल्नु भने प्रश्न उठ्छ। त्यस कारण मैले के भन्दा छु भन्दा यो सरकार कति अगाडि कस्तो गतिमा जान्छ भन्ने चाहिँ धेरै बालेन शाहका गतिविधि र क्रियाकलाप र सरकारको निर्णय, अब सरकारको समग्र निर्णय त पोजिटिभ दिशामा गइराखेका देख्छौँ हामी होइन। अब बालेन शाहको एक्टिभिटी पनि त्यही अनुसार जानुपर्छ भनिराखेका
अब एक महिनादेखि यो देशमा गृहमन्त्री छैन, एक महिनाभन्दा लामो समय भइसक्यो।
हो। भयो भयो।
प्रधानमन्त्री स्वयंले गृह मन्त्रालय हाँकिरहेको अवस्था छ।
दुई तिहाईको सरकारले गृहमन्त्री पनि बनाउन नसक्ने के यस्तो दिन आयो भनेर मान्छेहरू भन्छन्।
अब एउटा हेर्नुहोस्, अब ल एन्ड अर्डरको स्थिति मेन्टेन गर्न र गृहमन्त्री चाहिँ महत्त्वपूर्ण मन्त्रीको रूपमा रहने भएर प्रधानमन्त्री बन्नु हुँदैन। अब यहाँ विशेष गरी गृहमन्त्रीको हिसाबमा पहिलादेखि नै राजसभाभित्र अघोषित रस्साकसी चलेको छ, त्यहाँ घोषित त छैन। अब फेरि सुदन गुरुङ नै ल्याउने हो भने पनि त्यसको प्रोसेस होइन, उहाँको छानबिन बन्ने अहिलेसम्म त्यो बनेर छानबिन कमिटीले काम गरे हामीले बुझेका छैनौँ होइन, त्यो गरेर बाहिर आउनु पर्यो, पारदर्शी निष्पक्ष रूपमा बन्नु पर्यो र त्यसको निष्पक्ष रूपमा तथ्याङ्कहरू बाहिर आउनु पर्यो।
छैन। उच्चस्तरीय छानबिन समिति बन्नु पर्यो।
अब होइन भने प्रधानमन्त्रीले मात्रै लिएर प्रधानमन्त्री पनि मै चलाउँछु, रक्षा मन्त्री अब सबै त्यो भनेर प्रधानमन्त्री हिँड्नु भने चाहिँ यो पार्टी सिस्टममा सुहाउँदो कुरा पनि होइन र त्यो प्रेसर प्रधानमन्त्री एक्लैले वहन गर्ने त्यो हार्दिकता, त्यो चाहिँ सदाशय बालेन शाहले बोकेर हिँड्नुहुन्छ जस्तो लाग्दैन।
हस्, यहाँसँग समसामयिक विषयमा भलाकुसारी गऱ्यौँ, गन्थन मन्थन गऱ्यौँ, निकै महत्त्वपूर्ण सान्दर्भिक विषयमा कुराकानीहरू भए। समय दिनुभयो, आभार प्रकट गर्छु। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। छुट्छु।